안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। अब आज चाहिँ हामी सिम्पल प्रेजेन्ट टेन्स यानि कि थानसुन ख्वागा सिजे है, यसलाई चाहिँ कोरियनमा भन्दा थानसुन ख्वागा सिजे भन्छौँ, नेपालीमा भन्दाखेरि चाहिँ सामान्य भूतकाल है। बुझ्नुभयो? भूतकालको पनि दुईवटा फर्म पढ्छौँ हामी कोरियनमा, एउटा सामान्य भूतकाल, अर्को चाहिँ अपूर्ण भूतकाल। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा कन्टिन्युस पास्ट टेन्स भन्छ है। ओके, यो चाहिँ के हो त? सिम्पल पास्ट टेन्स है। अब यसको स्ट्रक्चर के रहेको छ भन्दाखेरि ख्याल गर्नु होला, भिएसटी प्लस अस, यो हामीले अघिल्लो क्लासमा पढिसक्यौँ। आज क्लासमा हामी आस पढ्छौँ, एस पढ्छौँ, एस पढ्छौँ, ओस पढ्छौँ है। आस, यस, हेस अनि वस प्लस। अब यसलाई चाहिँ यापीमा फर्मल पोलाइटमा लानु पऱ्यो भने पछाडि के जोड्छौँ त? सुम्निदा। यसैलाई फेरि आइएफपीमा इन्फर्मल पोलाइटमा लानु पऱ्यो भने पछाडि चाहिँ हामी अयो लाउँछौँ हो। अनि फानमालमा लानु पऱ्यो भने फेरि आइएफपीको यो हटाएपछि त्यो सिधै फानमाल हो। जसको अर्थ चाहिँ के हुन्छ त? ए यो यौँ भन्ने हुन्छ है। थिए, थियो, थियौँ होइन, थिए, थिस आदि इत्यादि हो। अस, अब यो भवेल एन्डिङ कन्सोनेन्ट दुइटैमा लागु हुन्थ्यो है। ओरा छैन, ओरा त्योसँग एट्याच भएको भवेल है, दा हटाइसकेपछि जुन भिएसटी हुन्छ बाँकी अंश धातु त्योसँग चाहिँ ओरा चाहिँ एट्याच हुन भएन, ओरा छोडेर अरू सबै है। सुरुमा स्टार्टिङमा इ, अ, टी अनि माइस, अनि आसमा फेरि ठ्याक्कै ओरा हुनु पर्यो है। अनि यसमा इन्डिङ, यसमा आधा इन्डिङ, अनि वसमा ब इन्डिङ र उन्डिङ है। ओके, आस यदि भिएसटी गर्दा ओरा छ भने आस प्लस गरिन्छ, यदि भिएसटी गर्दा ओरा छ भने के प्लस गरिन्छ? आस प्लस गरिन्छ। भन्नुहोस् त, यदि भिएसटी गर्दा ओरा छ भने आस प्लस गरिन्छ भनेको दा हटाइसकेपछि त्योसँग चाहिँ भवेल कि ओ जोडिएको हुनु पर्यो कि आ जोडिएको हुनु है। यो चाहिँ भवेल एन्डिङमा पनि लागु हुने भयो, कन्सोनेन्ट एन्डिङमा लागु हुन्छ है, दुइटैमा लागु हुन्छ। एकमा जाउँ, तादा भनेको टिप्नु अथवा पाउनु। पाउनुमा के पाउनु? सर्टिफिकेट पाउनु, लाइसेन्स पाउनु, डकुमेन्ट पाउनु होइन। ओके, दुईवटा अर्थ लाग्छ, अनेकार्थी शब्द हो। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटायौँ, हेर्नुहोस् त दा हटाइयो, दा हटाइसकेपछि त प्लस आ ता, यससँग कुन भवेल एटेच छ त? आ, ओरामा आ आयो। अब यसमा हामीले आस लाउँछौँ हो, आस, आसले केमा लयो? पास्टमा। अनि याप्पीमा केले लान्छ? सुनिदा है। ता प्लस आस प्लस सुनिदा। अब यसलाई सबैले एग्रिगेटमा जोडेर कम्बाइन गर्दाखेरि त्यसको के हुन्छ त फर्म? ता सुनिदा। अनि एउटा ध्यान दिनुपर्ने कुरा, यदि तल फाचिम छैन अगाडि कि भिएसटीसँग है, त्यो धातुसँग अलरेडी आ छ अनि यहाँ सूत्रको आ ला छ भने यहाँ कमन हुन्छ के, यो यसको ताको आ चाहिँ हराएर जान्छ। यो त प्लस आ छ नि है, फाचिम छैन भने यो हराएर जान्छ, यसले ल्याएर फेरि यसको ठाउँ लिन्छ, यहाँ आएर बस्छ, खासमा त्यो हो। अथवा तल फाचिम छैन, त्यहाँ पहिले अलरेडी आ छ अनि आस प्लस भयो भने त्यहाँ कमन लिने भनेर सब्जेक्ट पनि भयो है। जसरी पनि बुझ्नु पर्यो तपाईँले है। अब यसमा चाहिँ के हुने भयो त? यसको ओरिजिनल आ चाहिँ हराएर जान्छ, यो आ फेरि एट्याच हुन्छ, अनि के हुन्छ? त प्लस आ ता, अनि सला फाचिम गराउने, अनि सुमिदा, तासुमिदा भन्नुहोस् त, तासुमिदा, तासुमिदा, यो यापी हो है। यसैलाई आइएफपीमा लान्छौँ, त प्लस आ ता प्लस आस प्लस अयो है। अनि यहाँ पनि आ, यहाँ पनि आ छ, यसमा पनि कमन हुन्छ, यो आ हराउँछ, यो आ टाँसिन्छ, तासयो, यो आइएफपी है। अनि आइएफपीको योलाई तपाईँले काट्नुभयो है, हटाउनु भयो भने त्यो के हुन्छ फेरि? फानमा तास, यो फेरि के हो त? फानमा। अब यसको चाहिँ सिम्पल प्रेजेन्ट फर्म के हुने भयो त? टिप्यो अथवा पायो अथवा टिपे अथवा पाएँ भन्ने हो, पास्ट हो। दुईमा जाउँ, फोदा भनेको हेर्नु, यही नाउनसँग आयो भने फेरि के हुन्छ? बोदा, बोदा भनेको भन्दा है। ओके, यहाँ चाहिँ फोदा भनेको के हो त? हेर्नु, एउटा क्रिया हो है। फोदा हेर्नु। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि फ प्लस हो फो है, फ प्लस हो फो भयो। यसमा चाहिँ ओरामा चाहिँ आ चाहिँ होइन, ओ इन्डिङ छ होइन, ओ चाहिँ भवेल एटेच छ हो। योसँग के छ त? ओ भवेल एटेच छ। त्यही भएर हामीले पढेछौँ नि, ओरा मध्ये कि ओ छ कि आ छ भने आस गरिन्छ। अब यहाँ ओ भएको भएर यहाँ हामीले के गर्छौँ? आस गर्छौँ है। फो प्लस आस, आसले केमा लयो? पास्टमा, अनि सुन्निदाले यापीमा। अनि ध्यान दिनुपर्ने कुरा, जहिले पनि ओरा चाहिँ के हुन्छ? जोडेर वा हुन्छ है।
अनि उर जोडेर जहिले पनि व हुन्छ। हामीले पढ्यो नि कम्बाइन्ड भवेल, डबल भवेलको रुल लागु हुन्छ यहाँ। ओरावा उर व भन्नुहोस् त, ओरावा ओरावा उर व है।
उरावा उरावा उरावा
अब यहाँ हेर्नुहोस् त, फ प्लस ओ फो प्लस आस छ, यो ओरा जोडिन्छ, फास हुन्छ अनि है यो यापीमा गयो। यसैलाई आइएफीमा लाँदा फेरि फ प्लस ओ फो प्लस आस, आसले केमा लग्यो पासमा, अनि अयोले आइएफीमा है। अनि ओरावा भन्नुहोस् त, ओरावा, यसमा पनि ओरा के हुन्छ जोडिन्छ, कम्बाइन हुन्छ।
उरावा।
अनि यो सलाई फेरि यहाँ फाचिम गराउँछौँ है, सलाई तलै राख्छौँ अनि अयो है। अनि यसको फर्म के हुने भयो त फस्सयो, फस्सयो भनेको फेरि आइएफी है। अब यसलाई फानमालमा लानु पर्यो भने आइएफीको यो हटाएपछि के हुन्छ फानमाल, फस्स भनेको फेरि फानमाल है। जसको अर्थ के हुन्छ पास्ट फर्म हेर्नुको हेऱ्यो अथवा हेऱ्यौँ है। तिनमा जाउँ, मात्ता भनेको मिल्नु, पिट्नु, सुई लगाउनु हुन्छ। सिसारुल मात्ता, मात्ता भनेको हिर्काउनु पनि हुन्छ अथवा मिल्नु, माजायो मिल्यो है, त्यस्तो खालको अर्थ लाग्छ है। यो पनि अनेकार्थी शब्द हो। मात्ता भनेको मिल्नु, पिट्नु अथवा सुई लगाउनु है, यसलाई याद गर्नु होला। अब यसलाई भेस्टी गऱ्यौँ, दा हटायौँ, दा हटाउने बित्तिकै हेर्नुहोस् त म प्लस आमा अनि तल फाचिम जज। अब ओरामा आ त आयो, आ आयो नि, यसको भवेल एटेच के छ आ छ। अब यसमा पनि के लाउँछौँ हामी आस लाउँछौँ, आसले केमा ल पास्टमा, अनि सुम्निदाले यापीमा। अब यसलाई सबैले एग्रिगेटमा जोड्दाखेरि के हुन्छ माजा सुम्निदा, भन्नुहोस् त माजा सुम्निदा, माजा सुम्निदा। अनि एउटा ध्यान दिनुपर्ने कुरा, यहाँ त फाँचीमा आयो भने फेरि यहाँ कमन हुन्छ त हुँदैन, यसमा चाहिँ कमन भएन नि, फोटोकपी। अब यहाँ के सम्झिने फोटोकपी, कपी पेस्ट। किन त, किन कपी पेस्ट सम्झिने फोटोकपी? यदि अलरेडी त्यससँग चाहिँ माथि भवेल आ एटेच छ, तल फाचिम छ भने के हुन्छ त हजुर
उना।
ए ओके। यदि तल फाचिम छ है, तल फाचिम छ, त्योसँग चाहिँ आ भवेल छ तर आस जोड्छौँ भने त्यहाँ के हुन्छ त, त्यहाँ कमन भन्ने हुँदैन। यसको के हुन्छ माजा सुनिदा यापी, यसको आइएपी के हुन्छ माजसयो। अनि यसैको यो हटाएपछि त्यो फानमालमा जान्छ माजास, जसको अर्थ के हुने भयो त पास्ट फर्म मिल्यो पिट्यो अथवा सुई लगायो भन्ने है। ओके चिङ्गुदुल आरसयो।